Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल finance limited.
उपभोक्ताले वस्तु तथा सेवा खरिद गरे बापत mobile app, QR code, card वा पस मेसिन जस्ता विद्युतीय भुक्तानीका माध्यमबाट व्यावसायिक संस्थालाई भुक्तानी गर्दा कुनै पनि शुल्क लाग्दैन। कुनै व्यवसायीले कारोबार रकम व्यक्तिगत खातामा माग्यो र त्यहाँ भुक्तानी गरियो भने शुल्क लाग्छ। कुनै एक बैंकको कार्ड सोही बैंकको कार्ड वा पस मेसिनमा प्रयोग गर्दा शुल्क लाग्दैन, तर अन्यकोमा गर्दा शुल्क लाग्छ। मोबाइल बैंकिङ, वालेट वा क्यूआरबाट भुक्तानी गर्दा आफ्नै मर्चेन्ट बाहेक व्यक्तिगत क्यूआर वा अन्य बैंकमा पठाउँदा शुल्क लाग्ने व्यवस्था छ।
यो मोबाइल ब्याङ्किङ अथवा क्युआरको सन्दर्भमा चाहिँ यो आफ्नो मर्चेन्ट बाहेक व्यक्तिगत क्युआरकोमा अथवा अन्य ब्याङ्ककोमा, त्यही ब्याङ्क बाहेक अन्य ब्याङ्ककोमा चाहिँ भुक्तानी चाहिँ पठाउँदाखेरि अथवा प्राप्त गर्दाखेरि चाहिँ पठाउँदाखेरि पठाउनेलाई चाहिँ शुल्क लाग्ने व्यवस्था छ। र यसमा अहिले नेपाल सरकारले चाहिँ यो आर्थिक वर्षबाट चाहिँ जुन शुल्क थियो त्यसमा चाहिँ केही ट्याक्स पनि इन्ट्रोड्युस गरेको छ।
आयकर ऐन 2058ले व्यावसायिक कारोबारको पैसा व्यक्तिगत खातामा माग्न वर्जित गरेको छ। त्यसैले व्यावसायिक कारोबारको भुक्तानी व्यक्तिगत खातामा नगरौं। एक व्यक्तिको खाताबाट अर्को व्यक्तिको खातामा पैसा पठाउँदा लाग्ने शुल्क केन्द्रीय बैंकले तोके अनुसार हुनुपर्छ। बैंक तथा वित्तीय संस्था वा भुक्तानी सेवा प्रदायकले यस्तो शुल्क कारोबार रकममा नभई कारोबार भए बापत लगाउँछन्।
नम्बर अफ ट्रान्ज्याक्सन कति गर्यो, त्यो भित्र कति ट्रान्सफर गर्यो, 10 रुपियाँ ट्रान्सफर गर्यो कि 10 करोड ट्रान्सफर गर्यो भन्दा पनि एउटा ट्रान्ज्याक्सन हो नि। त्यो ट्रान्ज्याक्सनको हिसाबले चाहिँ काम हुँदाखेरि त्यो हामीले के बुझिदिनुपर्छ भने यो ट्रान्ज्याक्सनलाई चार्ज गरेको कि भोल्युमलाई चार्ज गरेको। यो भोल्युम बेस्ड ट्रान्ज्याक्सन गऱ्यो भने त झन् सब उसलाई गाह्रो हुन्छ हो। कतिपय ठाउँमा 10 रुपियाँ चार्ज गर्दा 11 रुपियाँ आयो भने त्यो अब हामी सानसानो कस्तो हुन्छ, सानसानो पेमेन्ट सबै क्युआरबाट गरिन्छ भन्ने होइन।
वस्तु तथा सेवा खरिद गरे बापत व्यावसायिक संस्थालाई अनलाइन भुक्तानी गर्दा पनि कुनै शुल्क लाग्दैन, तर व्यक्तिगत कारोबारमा भने शुल्क लाग्छ। त्यसैले आफूले कुन प्रयोजनका लागि कसलाई भुक्तानी दिँदैछु भन्ने कुरा यकिन गरेर मात्रै भुक्तानी गर्ने बानी गरे हामीले डिजिटल भुक्तानीका क्रममा अनावश्यक शुल्क तिर्न पर्दैन।